दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला मेरो फ्रेममा हुनुहुन्छ माइती नेपालका एकजना प्रतिनिधि हुनुहुन्छ जो चाहिँ श्रम संस्कृति पार्क घुम्न आउनु भएको छ। उहाँको धेरै टिम हुनुहुन्छ, तैपनि आज म उहाँको प्रतिनिधि आवाजको लागि चाहिँ उहाँलाई मैले बोल्ने अवसर दिएको छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
हजुरको शुभ नाम?
शकुन्तला काफ्ले।
शकुन्तला काफ्ले। भनेपछि यहाँ माइती नेपालबाट आउनुभएको भन्ने सुनेको थिएँ हो?
हजुर।
ए, अहिले यो धरान श्रम संस्कृति पार्क घुम्नको लागि आउनुभएको कि कुनै विशेष कामले आउनुभएको छ?
हामी यहीँ घुम्ने भनेर आएको।
घुम्ने भनेर नै है।
हजुर।
कतिजनाको टिम आउनुभएको छ?
हामी 8 जना आएको छौँ।
8जना। भनेपछि त्यस्तो खालको कुनै घुम्नकै लागि भनेर उद्देश्य कुनै त्यसो छैन?
हजुर। छैन, आजको हाम्रो घुम्न मात्रै आएको हामी।
छैन है। ए, अब यहाँले धरानको बारे त धेरै सुन्नुभएको होला यो कुराहरू होइन?
हजुर हजुर।
यहाँले चाहिँ खास धरानको बारे चाहिँ के के कुरा सुन्नुभएको थियो?
धरान त अब हामी धेरैचोटि आउने जाने गरिरहन्छौँ, तर यो स्मृति पार्क चाहिँ हर्क साम्पाङको एकदम ठुलो then यहाँ हामीले धेरै सुनिरहेको भएर हामीलाई यहाँ चाहिँ घुम्न आउन मन लागेको, आफ्नो आँखाले हेर्न मन लागेको थियो।
हजुर। ए भनेपछि हजुर,
मनको धोकोलाई हामीले आज मेट्यौँ 1-1.5 वर्षदेखि।
सामाजिक सञ्जालमा यहाँहरूले जस हेरिरहनु भएको थियो है, आज प्रत्यक्ष रूपमा अवलोकन गर्ने अवसर पाइयो।
हजुर हजुर हजुर।
के के कुराहरू भिन्नता छ अथवा के छ, जस्ताको तस्तै छ या के छ, केही फरक छ, के छ सामाजिक सञ्जालमा?
हामीले
किनकि मान्छेहरूले धेरै कुरा हावादारी हुन्छ, यो सामाजिक सञ्जालको भर हुँदैन, प्रत्यक्षले जबसम्म आफ्नो आँखाले देखिन तबसम्म विश्वास गर्ने कुरा हुँदैन भन्ने कुरा छ।
हजुर हजुर।
आज प्रत्यक्ष रूपमा यहाँहरूले आफ्नो अवलोकन गर्नुभएको छ, के फरक पाउनुभयो?
हामीले प्रत्यक्ष रूपमा हेर्दाखेरि चाहिँ यो एउटा डाँडो जस्तो ठाउँ होइन, यस्तो रमणीय बनाइदिनु भएको छ उहाँले।
हजुर।
हामीले धेरै मेयरहरूले धेरै कामहरू गरिसकेको होइसिन्छ, तर यो छेउमा हाम्रो धरान, विराटनगर, इटहरी पूर्वको यो मुटु नै छ नि त होइन। धरान पनि अत्यन्त
हो।
हजुर।
मुटु छ। यो मुटुमा यसरी मान्छेलाई आएर दर्शकहरूलाई हेर्ने यस्तो राम्रो ठाउँ बनाइदिनु भएको छ। धरानवासीहरूलाई धेरै धेरै धन्यवाद छ। हामी त्यही भन्न चाहन्छौँ, मेन हर्क साम्पाङ एक्लैले त गर्न सक्नुहुन्न यस्तो कामहरू, यसमा हजुरहरू सबैजनाको सहयोग पनि छ र धेरै राम्रो पनि छ।
हजुर।
अझै प्रगति हुँदै जाओस् होइन, हाम्रो यही कामना हो।
हो त।
हामी त छेउमै छेउ आइरहन्छौँ। अझ हामी आज आयौँ, हामी आएर अब हामीले फेसबुकमा फोटोहरू लाउँदा हामीसँग धेरै मान्छेहरू लिङ्कमा भएर हुनुहुन्छ होइन, उहाँहरू पनि यहाँ आउनुहोस्, देख्ने अवसर पाउनुहुन्छ, आउनुहुन्छ पनि, यस्तो ठाउँ रहेछ भनेर हाम्रो
अझै आउने दिनमा पनि अझै आउनुहुन्छ पनि, आउनुहुन्छ पनि। हामीले हालेपछि आउनुहुन्छ पनि।
भनेपछि सामाजिक सञ्जालमा यहाँहरूले जसरी देख्नु भएको छ त्यस्तै रहेछ, वास्तवमा त्यही नै रहेछ,
कामना छ।
होइन, जस्तो
त्यस्तै वास्तवमा
सत्य कुरा यही नै रहेछ है।
हामीले जस्तो देख्थ्यौँ यो हेर्दाखेरि अहिले त्यस्तै
हजुर, त्यही रहेछ होइन त?
त्यस्तै छ।
हामी त्यस्तै
देख्यौँ हामीले आज आएर।
हजुर। अब यहाँ एउटा माइती नेपालको प्रतिनिधि हुनुहुन्छ, आज धेरैजना आउनुभएको छ। खासमा माइती नेपालको चाहिँ खास काम के हुन्छ?
माइती नेपाल भनेको अप्ठ्यारोमा परेको लेडिजहरूलाई त्यहाँ चाहिँ अप्ठ्यारोमा परेर त्यहाँ पुग्नुभयो भने अप्सनहरू हामीले दिन सक्छौँ। माइती नेपालमा त्यस्तै हुन्छ। जेन्ट्सहरू पनि कतिपय अप्ठ्यारोमा परेकोहरू त्यहाँ पुग्नुभयो भने अवसरहरू पाउन सक्नुहुन्छ, आश्रय पाउन सक्नुहुन्छ, त्यहाँ बस्ने अवसरहरू पनि छ।
जस्तो त्यस्तो भन्नाले कस्तो, एउटा सामाजिक रूपले, आर्थिक रूपले, पारिवारिक रूपले अथवा के हुन्छ?
सामाजिक रूपले नै हुन्छ।
सामाजिक रूपमा हुन्छ। भनेपछि विशेष गरी चाहिँ हामी माइती नेपाल भनेपछि विशेष गरी चाहिँ महिलाहरूलाई लक्षित भन्ने एउटा हामीले बुझेका छौँ र महिलाहरूको हक हित र अधिकारको न्यायको लागि चाहिँ के के कुराहरू यहाँहरूको कार्यक्रम मार्फत चाहिँ प्रस्तुत हुन्छ?
को लागि त्यही त भनिहालेँ नि, अब जस्तै पारिवारिक रूपमा उहाँहरू अब पीडित हुनुहुन्छ होइन, कतिपय हस्बेन्डहरूबाट पनि पीडित हुनुहुन्छ, कतिपय काम नपाएर जागिर नपाएर पीडित भएर बसेको महिलाहरूलाई पनि उहाँ आश्रय खोज्दै त्यहाँ आउनुभयो भने उहाँहरूले त्यो अवसरहरू पाउनुहुन्छ।
सबैजनाले माइती नेपाल भनेको महिलाको लागि मात्र होइन, पुरुषको लागि मात्र?
हजुर, सबैको लागि हो, पुरुषको लागि पनि हो।
पुरुषको लागि पनि हो।
अब यहाँ एउटा महिला पनि हुनुहुन्छ, यो महिलाकै आवाजको लागि यहाँ प्रतिनिधि बनेर जुन अहिले संस्थागत रूपले हुनुहुन्छ। अब म यहाँले एउटा के प्रश्न गर्न चाहेँ भने धेरैजसो महिलाहरू चाहिँ पुरुषबाट शोषित छन् भन्दा पनि कतिपय पुरुषहरू पनि महिलाबाट शोषित छन्, जो चाहिँ बाहिर न्यायालयमा जाँदाखेरि विशेष गरी महिला केन्द्रित न्यायालय हुन्छन्, त्यस कारणले पुरुषले सही न्याय पाउन सकेनन् भन्ने कुराहरू पनि आएका छन्। यहाँको नजरमा, यहाँको विचारमा वास्तवमा भएको चाहिँ के हो? त्यस्तै भएको हो?
छ, कति छ नि त त्यस्तो, तर मान्छेले बुझ्दैनन्, बुझ्नु हुँदैन धेरै जसोले। तर न्यायालयमा न्याय खोज्न जाँदाखेरि पाइन्छ पनि, अहिले चाहिँ पाइन्छ, पुरुषहरूले पनि न्याय पाउनुहुन्छ,
तर त्यो न्याय पाएको उदाहरण त अलिकति कमै मात्र भेटिन्छ, त्यो किन त्यस्तो होला?
कमै भेटिन्छ। तर यस
राजनीतिक दबाब हो कि यहाँको संस्थाको कानुन अथवा नेपालको संविधान कानुन नै त्यस्तो छ, किन?
संविधानको कानुन, संविधान त आफ्नो ठाउँमा छ, तर पारिवारिक पीडित हुन्छन् क्या मान्छेहरू।
राजनीतिक दल आफ्नै
परिवारको कुरा किन माथि संविधानमा जोड्नु? भित्र गाह्रो हुन्छ, भित्र गाह्रो हुन्छ, मान्छेलाई असह्य हुन्छ, सहन सक्दैन।
नभनौँ भनेर लुकाउने कुरा हुन्छ,
सहन नसकेपछि परिवार बिग्रिने हो।
मतलब मेरो प्रश्नको मतलब के छ भने धेरैजसो महिलावादीहरूले नै पुरुषलाई चाहिँ अन्यायमा पारेको भन्ने कुराहरू छन्।
पुरुषको पनि कमजोरी हुन्छ त्यहाँभित्र।
जस्तो पुरुषको के कमजोरी हुन्छ त्यसभित्र?
परिवारमा पारिवारिक परिवारको मान्छेलाई मिलाएर राख्न उहाँहरूले सक्नु हुँदैन।
समेट्न सक्न मिलाउन सक्दैन, कारणले गर्दा
कतिपय कुरा लेडिजहरूको कुरालाई उहाँहरूले समेट्न सक्नुहुन्न, हरेक आवश्यकलाई पुरा गर्न सक्नुहुन्न। त्यो कारणले गर्दा पुरुषहरू बिग्रिने हो क्या घरहरू। त्यसलाई मजाले मिलाएर लग्यो भने त बिग्रिँदै बिग्रिँदैन नि, कहिल्यै बिग्रिँदैन।
बिग्रिँदैन बिग्रिँदैन।
अब महिला यो अधिकारवादीहरूले चाहिँ विशेष गरी पुरुषहरूकै सन्दर्भमा विभिन्न राजनीतिक कुराहरूमा पनि जोडिएर उहाँहरूलाई चाहिँ हेर्ने गरिन्छ। जसरी एउटा पुरुष कुनै पनि एउटा पदीय हिसाबले कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्ति छ भने त्यसको एउटा एजेन्डालाई उसको राजनीतिक करियरलाई समाप्त पार्नका लागि पनि एउटा महिलाको भूमिका रहेको पनि हामीले देख्न सक्छौँ। वास्तवमा त्यो महिलाहरूले जे भन्यो त्यही हुने, यो पुरुष प्रधान समाज भन्दा भन्छन् तर महिलावादी समाज भनेर धेरैको बुझाइरहेको छ। यसप्रति चाहिँ यहाँको धारणा के हो?
महिलामा पनि कतिपय कमजोरीहरू हुन्छन्, धेरै कमजोरीहरू हुन्छन्, तर त्यसलाई कतिपय पुरुषहरूले बुझ्नुहुन्छ र त्यो समेटिन्छ, कतिले बुझ्नुहुन्न र त्यो बिग्रिन्छ।
जस्तो
जस्तो पारिवारिक कुरालाई पनि अब कति श्रीमानहरू बाहिर बस्नुहुन्छ, पैसाहरू पठाइदिनुहुन्छ, उहाँहरूले त्यसलाई अब आफूले कन्ट्रोल गरेर राख्यो, आफैसँग राख्यो, पैसा राख्यो, अनि आफूले त्यसलाई म्यानेजमेन्ट गर्न सक्नुहुन्न, परिवारमा मिलाउन सक्नुहुन्न, अनि उहाँले खोज्नुहुन्छ, अब त्यो पैसा छैन, कहाँ गयो त भन्दा परिवारभित्रै गयो। अनि कतिपयले मिलाएर राख्न सक्नुहुन्छ, कतिपयले त्यसलाई सक्नुहुन्छ। अनि त्यो कारणले गर्दा पुरुषहरूलाई पनि अलिकति पीडा हुन्छ नि त। त्यो भएर चाहिँ पुरुषहरू पीडित हुनुहुन्छ क्या,
पुरुषहरू पीडित हुनुहुन्छ है। अब यहाँले पुरुष, हजुर, अब यहाँले एउटा महिलाको विशेष गरी हक र अधिकारको लागि जो चाहिँ बोल्ने हिसाबले पुरुषको हकमा चाहिँ यहाँले के के कामहरू चाहिँ गर्नुभएको छ, के के कुराहरू चाहिँ यहाँले समेट्नु भएको छ त्यो कुराहरू?
धेरै हुनुहुन्छ त्यस्तो। त्यस्तै हो, अब परिवारमा अब पुरुषहरू पनि धेरै पीडित हुनुहुन्छ। त्यसमा हामीलाई पनि यस्तो अप्ठ्यारो पर्यो, यसरी महिलाहरूले हामीलाई यस्तो गर्नुभयो, मिल्न सक्नु भएन, मैले अधिकार पाउन सकिनँ भनेर आउनुभयो भने त्यसको लागि पनि हामी अधिकार दिलाउँछौँ।
अब अधिकार त ल्याउने कुरा त हुन्छ, तर सबभैभन्दा पहिला
मिलापत्र मिलाउन सक्ने समूह गर्न सकिन्छ होइन, मेलमिलाप गर्न सकिन्छ।
मेलमिलाप गर्न सकिन्छ,
अब उहाँहरूको अब कहाँ के हुन्छ
तर यहाँ त त्यही कुरा हो होइन, धेरै जसो चाहिँ महिलाहरू पुरुषहरू चाहिँ कतिपय अवस्थामा महिलाकै कारणले पनि दबिएर बस्नुपर्ने अवस्था त्यो हो।
दबिएर बस्नु परेको छ।
यहाँले त्यो जुन अघि पनि मैले भनिसकेँ।
परेको छ,
अब यसलाई समान रूपले समान न्यायको लागि चाहिँ महिलाको एउटा भूमिका के रहन्छ?
मिलेर बस्नु पर्यो,
सबैको चाहना त्यही नै हो, तर त्यो भइदिँदैन।
त्यो भइदिँदैन, त्यही गाह्रो हुन्छ।
त्यो भइदिँदैन। परिवारमा मिलेर बस्नु सबैभन्दा राम्रो।
परिवार मिलेर बस्नु पर्यो सबैभन्दा।
अब मिलाउनको लागि पनि त यहाँनिर के छ भने घरभित्रको कलहलाई सार्वजनिक गरियो अथवा कानुनको ढोकासम्म पुगेको खण्डमा सबैभन्दा बढी अन्यायमा पर्ने भनेको पुरुष नै हुन्छ।
पुरुष नै हुन्छ अहिले त
त्यो के कारणले होला?
पुरुषको के कारण भन्नुहुन्छ भने पुरुषले त आन्तरिक कुरा भन्न सक्दैन नि त, वास्तवमा भित्र आर्थिक उनीहरूले आन्तरिक कुरा आफ्नो परिवारको भन्न
सक्दैन, छोरी मान्छेले फ्लास गरिदिन्छ,
भनेपछि महिलाले पुरुषले डोमिनेट गरेको हो।
सक्दैन नि त, त्यही नै हुन्छ जस्तो छ, होइन नि, त्यो पनि होइन हुन चाहिँ नसकेको।
त्यस्तो पनि भन्न मिल्दैन, त्यो मिलाउन नसकेको।
अब मिलाउने
आफ्नो परिवारको आन्तरिक कुरा त पुरुषले त्यति मजाले भन्न सक्दैन नि, आफ्नो परिवारको उसले सक्दैन, महिलाहरूले त भन्ने उयो हुन्छ भन्छ नि त कुरो भन्नुमा बोल्ने ठाउँमा नदिएपछि
बोल्ने ठाउँ नदिएपछि किन बोल्नु पर्यो क्या लेडिजहरू, होइन दिदी?
हो त
बोल्ने ठाउँ होइन, यस्तो त यस्तो हो नि त। अहिले राज्यको कानुनले पनि 33% अधिकार दिएको छ, त्यो 33ले बढाएर अझ 50 भन्दा पनि तपाईँको 75% नै अधिकारहरू लिएर बसेको भन्ने कुरा छ।
50 पुग्यो,
राज्यले अधिकार दिए पनि म पीडित भयो भने मेरो श्रीमानले नै मलाई दिनुपर्छ प्रपर्टी, राज्यले दिन्छ र मलाई थोडी न, होइन दिदी?
राज्यले दिने त होइन नि त,
राज्यले न्याय नै दिन्छ, परिवारको दुःख सुखमा साथ दिनु भने त जोसँग छ त्यसैले त दिने हो नि, अरूले थोडी न राज्यले दिन्छ हामीलाई सम्पत्ति ला भनेर।
तर त्यसको सम्बन्धित फैसलाको निकाय त राज्य नै हो नि त।
आफ्नो परिवारकै लाने हो नि त हाम्रो।
त्यसले फैसला मात्रै गर्ने हो नि त,
भनेपछि दिने
यसरी मिल्नु अनि यसरी गर्नु भन्ने हो।
दिने भने त परिवारैबाट दिने हो नि त,
न्याय अन्याय छुट्याउने कुरा भनेको राज्यको हो होइन, तर मिल्ने नमिल्ने भनेको परिवारमै हो।
भन्यो भने त परिवारकै हो,
अब अन्तिममा परिवारसँगै जोडिन्छ, तर कतिपय कुराहरू चाहिँ विभिन्न कारणले पनि, जस्तो आर्थिक रूपले पनि धेरै जिम्मेवारी वहन बोकेको हुन्छ एउटा पुरुषले, एउटा समग्र रूपमा घरको गृहिणीले एउटा घरको व्यवहार घरलाई चलाउँछ भन्ने भन्छन्, तर एउटा सिङ्गो घर नै बोक्ने पुरुषहरूलाई चाहिँ यो हिसाबमा अन्याय परेको जस्तो यहाँलाई लाग्छ लाग्दैन?
जोडिन्छ। लाग्छ त्यो त।
लाग्छ है।
हस् त, धन्यवाद।
अब त्यो अब होइन, मैले चाहिँ के कुरा जोड्न चाहेको भन्दाखेरि जसरी चाहिँ अहिले महिलाहरू चाहिँ यति धेरै उहाँहरूको अधिकारलाई चाहिँ समेटेर राज्यले नै त्यो एउटा अधिकार दिएको छ, तर त्यसमा चाहिँ पुरुषको सवालमा चाहिँ अलिकति कम अधिकार दिएको हो कि त्यो कुरामा भन्ने कुरा चाहिँ छ। अब यसमा चाहिँ तपाईँले चाहिँ यो कानुनमा संशोधन हुनुपर्ने कुराहरू चाहिँ के के हो जस्तो देख्नुहुन्छ यहाँले?
अब त्यति माथि त अब हामीले केही गर्न सक्दैनौँ होइन, भन्न सक्दैन, यहाँ लाग्यो।
र पनि यहाँले अब यस्तो हो, कस्तो हुन्छ नि एउटा
पुरुषहरू भनेको छहारी हो क्या, रुख हो एउटा। रुखले छहारीले हजारौँ मान्छेलाई चाहिँ शीतलता दिएको हुन्छ। उनीहरूले आफ्नो एउटा घरलाई कभर गर्नु सकेन भने घर बिग्रिने हो,
अब कतिपय अवस्थामा
गर्दा गर्दै पनि बिग्रिन्छ। त्यो लेडिजहरूमै कमजोरी पनि छ।
अब कतिपय अवस्थामा कस्तो हुन्छ भने धेरैजसो घुमाइफिरै त्यही प्रश्न हुन्छ, जहाँ कि तपाईँको एउटा के छ भने एउटा पुरुषलाई उसको मान र प्रतिष्ठालाई डाउन गर्नको लागि नै एउटा महिला प्रयोग गरिन्छ भने त्यसमा दोषी चाहिँ पुरुषको हुन्छ कि महिलाको हुन्छ यहाँको विचारमा?
त्यसमा महिलाकै हुन्छ।
महिलाकै हुन्छ। कसैले प्रयोग गरेको खण्डमा, प्रयोग गराइएको खण्डमा महिलाकै हुन्छ।
खण्डमा
तर फैसला भनेको त महिलाकै तर्फबाट आउँछ, तर पुरुष त यो हिसाबले त तपाईँको अन्यायमै परेको हुन्छ नि त।
आउँछ, अन्याय परेको हुन्छ, पुरुषै दोषी हुन्छ
पुरुषै दोषी हुन्छ
किन होला त्यस्तो?
लास्टमा।
लास्टमा, पुरुषै दोषी।
यसमा चाहिँ महिलाको एउटा महिला अधिकार कर्मी भएको हैसियतले चाहिँ पुरुषप्रति चाहिँ के कानुनहरू बनाउनु पर्छ अथवा के न्याय चाहिँ उहाँहरूले चाहिँ जरुरी पर्छ?
अब त्यसको लागि त अब हामीले केही गर्न सक्दैनौँ, त्यो न्यायालय नै छ, अरू त केही भन्न सक्दिनँ म।
भनेपछि न्यायालयले नै सबै कुरा गर्छ, न्यायालयले नै पुरुषले अन्याय बनाएको छ
कानुनले बनाएको हो यो, सरकारले
कानुनले बनाएको छ।
कानुनले।
बनाएको हो नि त मेन। किनभने बराबरी पहिले बराबरी समान महिला पुरुष बराबरी भनौँ, अझै अझ प्रति बढाइदियो माथि लगेर महिलाको हक अधिकार बढी छ भनिदियो चाहिँ कानुनकै कारण हो नि त यो,
भनेपछि त त्यही भएर ठिकै छ।
हस् त,
यहाँले एकदमै समय दिनुभयो, यसको लागि
अर्को होइन नि त।
धन्यवाद।
धेरै धेरै धन्यवाद। र अब अन्तिममा जो चाहिँ हामी सामाजिक एउटा अभियन्ता, सामाजिक एउटा प्रतिनिधि भएको हिसाबले चाहिँ सम्पूर्ण रूपमा चाहिँ यहाँको विचारमा जे कुरा जोडिएर आउने भनेको राजनीति नै हो।
एकदम
राजनीतिलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
राजनीतिभित्र चाहिँ म खासै सञ्जालमा छिरेको छुइनँ होइन। अब हामी त गृहिणी हो।
तर पनि त्यसको प्रभाव यहाँले पनि भोग्नु भएको छ पक्कै पनि त्यो कुराहरू।
अनि अब हामी त गृहिणी सँगसँगै अब यस्तो अलिअलि अलिअलि मात्रै हल्का फुल्का बाहिर निस्केको हो होइन। राजनीतिक सञ्जाल चाहिँ खासै धेरै मलाई थाहा छैन भाइ।
कस्तो लाग्छ त राजनीतिक कुराहरू चाहिँ अहिले चाहिँ नेपालको राजनीति?
राजनीति गन्डागोल छ भाइ, अरू केही पनि छैन। राजनीतिको नेपालको राजनीतिको कुरो नगरिदिनुहोस्, हामी सक्यो यो
नेपालको राजनीति भनेको यस्तै हो होइन।
राजनीतितिरको भन्दा पनि हामीले चाहिँ होइन, हामीलाई राजनीतितिरको त्यति छैन कि।
राजनीतिको कुरो नगरौँ, हामीलाई यो राजनीति गरेर टाउको दुख्छ। अब
र पनि त तपाईँको जति पनि काममा बाधक भनेको त प्रायः राजनीति नै हुन्छ, किनकि कुनै पनि तपाईँले उठाएको मुद्दाहरूलाई कुनै पनि यसलाई न्याय र अन्याय छुट्याउने अदालतमा छ, तर त्यसले चाहिँ न्यायले अन्याय गराउने, अन्यायले न्याय दिलाउने भनेको त त्यसमा त
राजनीति नै हो नि त सबै। यो सोचनै हो,
अब राजनीति
राजनीतिको कुरा पनि हुन्छ होइन र?
कुरा नै हो।
पनि अब धरानका हाम्रो हर्क साम्पाङ पनि राजनीति गर्ने मान्छे, अब यत्रो बनाइदिनु भएको छ यहीँ, हेर्नु त कस्तो
हो।
ठाउँ ठाउँमा बनाएको छन् सबैले, अरूले पनि बनाएका छन् होइन,
आनन्द, ठाउँ ठाउँमा बनाइदिनु भएको छ, कस्तो आनन्द चाहिँ हामी आयौँ उहाँदेखि,
भनेपछि उहाँले जुन अहिले हर्क साम्पाङको जति चर्चा परिचर्चा भए तापनि उहाँले गरेका कामहरू यहाँले कस्तो लाग्छ त्यो कुरा?
उहाँदेखि आयो यहाँ फोटो खिचेर लग्यो हाम्रो क्याम्पस।
हामीलाई अत्यन्त राम्रो लाग्छ।
राम्रै लाग्छ। उहाँले वास्तवमा सम्बन्धित ठाउँमा जो चाहिँ राज्यकै निकायमा पुगेको खण्डमा उहाँले न्याय अन्याय मजाले उहाँलाई छुटाउन सक्नुहुन्छ र न्याय दिलाउन सक्नुहुन्छ।
सक्नुहुन्छ।
सक्नुहुन्छ, अत्यन्त राम्रो एकदम।
यहाँ यो तपाईँले एकदम पूर्ण विश्वास छ। हाम्रो राजनीतिक दलको नेताहरू चाहिँ किन यो कुरामा चाहिँ पछाडि परे, के लाग्छ?
अब त्यो चाहिँ अब म भन्न सक्दिनँ, त्यसको
र पनि एउटा
हामी यसपालि।
लागि धन्यवाद।
सर्वसाधारण व्यक्ति भएको हिसाबले त्यो हामीले आफ्नो धारणा व्यक्त गर्न एउटा सक्छौँ।
राजनीतिक दलहरूको मान्छेहरू भनेको अब आफ्नो ठाउँमा व्यस्त हुनुहुन्छ, उहाँहरूलाई अब ठुल्ठुलो कामहरू गर्नु फुर्सद छैन, सानोमा उहाँहरूको आँखा जाँदैन।
भनेपछि यसबारे यहाँले आफ्नो धारणा व्यक्त गर्न चाहनु भएन होइन त?
हस् त, धन्यवाद।
हस्, धन्यवाद ल।